नमस्कार मित्रहरू, हजुरहरूलाई स्वागत छ एसके मेमोरी युट्युब च्यानलमा। आजको यस बसाइमा मैले इतिहासमा दबाइएको असाध्यै नमिठो घटना, आजभन्दा करिब 200 वर्ष अगाडि भएको घटना, भारतको केरला राज्यमा भएको घटना, नाङ्गेली इतिहासको गर्तमा दबाइएको एक विद्रोही दलित योद्धाको कथा। जसरी नेपालको इतिहासमा योगमायाको कथा इतिहासमा लुकाइएको थियो, त्यसरी नै यो दलित महिलाको कथा, यो जुन सत्य घटना इतिहासबाट दबाइएको थियो र परिवेश स्वरूप नेपाली पब्लिक अनलाइन न्युजमा लेखक निराकर कमलले लेख्नुभएको लेख मैले यहाँ जस्ताको तस्तै वाचन गर्न गइरहेको छु। जुन मूलाक्रम भन्ने एउटा गलत संस्कृति, दलित महिलाले आफ्नो स्तन छोपे बापत तिर्नुपर्ने कर र केरला राज्यमा भएको क्षेत्रमा यस्तो कानुन थियो जुनको बारेमा लेख लेख्नु भएको छ। एकदमै सत्य तथ्य घटना र म त्यसलाई जस्ताको तस्तै वाचन गर्न गइरहेको छु। र यो मेरा आत्मीय मित्र सन्दीप विकले फेसबुक मार्फत सेयर गर्नुभएको थियो, मलाई असाध्यै मन पर्यो, त्यस कारणले मैले यसलाई वाचन गर्ने अनुमति चाहन्छु। यदि यो भिडियो हजुरहरूलाई मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु। र म यो कथालाई जस्ताको तस्तै वाचन गर्ने म अनुमति चाहन्छु। नाङ्गेली इतिहासको गर्तमा दबाइएकी एक विद्रोही दलित योद्धा। उत्पीडनको 3500 वर्ष लामो इतिहासमा दलित समुदायले विभिन्न कालखण्डमा विभिन्न किसिमका विभेद भोग्दै आएको छ। 21औं शताब्दीको विज्ञान र प्रविधिको युगमा आइपुग्दा पनि दलित समुदायले विभेद भोगिरहेकै छ। गायक शिव परियारका शब्द सापेटे लिएर भन्नुपर्दा अहिले दलित समुदायले आधुनिक शैलीको विभेद खेपिरहेको छ। बाजे बराजुको पुस्ताले ठाडै अपशब्द बोलेर विभेद गर्दथ्यो। अहिलेको पुस्ताले चाहिँ आधुनिक शैलीमा विभेद गर्छ, जस्तो कि तिम्रो जातका कारण हामीले तिमीलाई कोठा दिन सकेनौँ, नरिसाउ है बहिनी। रूपा प्रकरणमा आफ्नो विचार राख्दै गायक शिव परियारले फेसबुकमा लेखेका थिए, जातीय विभेदको 3500 वर्ष लामो इतिहासमा जातीय विभेद हटाउन विभिन्न कालखण्डमा विभिन्न योद्धाहरूले विद्रोह पनि गरे। राज्य संस्था तथा शासकहरूको उनीहरूको आवाजलाई सधैँ अगाडि भने उनीहरूको केही लागेन। शासकहरू पनि ती नमानेका विद्रोही मध्ये एक हुन् नाङ्गेली। यति भनौँ जित्नेहरूको मात्र लेखिने भएकोले नाङ्गेलीको वीरताको कथा इतिहासमा कहिल्यै उल्लेख छैन। दलितको शरीरसँगै विचार र विद्रोह पनि बन्देज गरिने भएकोले उनको वीरतालाई सधैँ लुकाएर राखियो। धेरैलाई उनको वीरताबारे थाहा छैन, थाहा हुनेले पनि थाहा दिएनन्, थाहा पाउन दिएनन्। त्यसैले उनको विद्रोहको गीत कसैले गाएन। उनको योगदानलाई इतिहासको गर्तमा दबाइयो। नाङ्गेलीको विद्रोहको कथा जान्न आजभन्दा करिब 220 वर्ष अघि फर्किनुपर्छ। भारतको आजको केरला राज्यको एक अति नै दुर्गम गाउँ छेरथला, जहाँ उनले विद्रोहको सुरुवात गरेकी थिइन् र जान्नुपर्छ दलित महिलामाथि गरिने एक निर्मम विभेदबारे। कुनै समय दलित महिलाले भोगेको यो विभेदबारे सुन्दा तपाईँलाई विश्वास नलाग्न पनि सक्छ। सुनिसकेपछि तपाईँको नसा नसामा विद्रोहको ज्वाला सञ्चार हुन सक्छ। मूलाक्रम दलित महिलाले आफ्नो स्तन छोपे बापत तिर्नुपर्ने कर। भारतको आजको केरला राज्य भएको क्षेत्रमा त्यो बेला यस्तो कानुन थियो र यो कानुन सयौं वर्षदेखि चल्दै आएको थियो। कथित तल्लो जातका महिलाहरूले आफ्नो स्तन छोप्न पाउँदैनथे, त्यसलाई गैर कानुनी मानिन्थ्यो। सजाय स्वरूप स्तनको आकार र तौर अनुसारको कर तिर्नु पर्थ्यो। यो कानुन दलित महिलाहरूका लागि कथित र ठुलो जातका पञ्च तथा राजाहरूले बनाएका थिए। यो कानुन हिन्दू धर्मका ब्राह्मणहरूले बनाएका थिए। दलित महिलाहरूसँग बिहान र बेलुकाको छाक टार्न पनि पैसा हुँदैन थियो। स्तनको कर तिर्ने पैसा त धेरै परको कुरा। उनीहरू आर्थिक अवस्थालाई हेरेर यस्तो कानुन बनाइएको थियो। त्यसैले दलित महिलाहरू आफ्नो स्तन देखाएर हिँड्न अभिशप्त भएका थिए। यो नियमलाई सबैले आफआफ्नो नियति सम्झेर पालना गरिरहेका थिए। तर त्यही गाउँमा बस्ने एक नाङ्गेलीलाई स्तन खोलेर हिँड्नु परेकोमा असह्य पीडाबोध हुन्थ्यो। आफ्नो स्तनलाई कसैले करकर हेरेर र्याल काडिरहेको देख्दा उनलाई मरेतुल्य हुन्थ्यो। उनको विद्रोहको भावना उत्पन्न हुन्थ्यो। एक दिन नाङ्गेलीले आफूलाई अल्पमतमा भए पनि राज्यमा प्रचलित कानुन विपरीत जाने बारे सोचिन्। उनले आफ्नो स्तन नदेखाउने र कसैलाई पनि देखाइस् भनेर सोधे भने विद्रोह गर्ने दृढ मनसाय बनाइन्। उनको आफ्नो अठोट सुरुमा आफ्नो सहेलीलाई सुनाइन्, तर उनको सहेली उनीसँग सहमत हुन सकिनन्। नाङ्गेलीले तिमीलाई राम्रोसँग थाहा छ, हामीले आवाज उठाए पनि केही हुनेवाला छैन। यिनीहरूको आवाज वर्षौंदेखि दबाउँदै आइरहेको छ। हामीसँग यसलाई चुपचाप सहनुको विकल्प छैन, सहेलीले भनिन्। यदि माथिल्लो जात माथिल्लो जातका महिलाहरूले आफ्नो छाती छोप्ने अधिकार छ भने हामीलाई किन छैन? उनीहरू आफ्नो छाती छोपेबापत मुलाक्रम तिर्नु पर्दैन भने हामीले मात्रै किन तिर्नुपर्ने? के हामीहरू पनि उनीहरू जस्तै नारी होइनौँ? उनीहरू जस्तै मान्छे होइनौँ? हामी पनि मान्छे हौँ, हामीलाई पनि उनीहरू सरह जिउने अधिकार छ, प्रत्युत्तरमा नाङ्गेलीले भनिन्। उनले थपिन्, जीवन जिउने दुई तरिका हुन्छन्, एक जे भइरहेको छ त्यही हुन देऊ, चुपचाप सहन गर। दोस्रो, जे भइरहेको छ त्यसलाई बदल्ने जिम्मेवारी उठाऊ, त्यसका लागि विद्रोह गर। म दोस्रो तरिकाले जीवन जिउन चाहन्छु। नाङ्गेलीले आफ्नो योजना राति श्रीमानलाई पनि सुनाइन्। उनीहरू मलाई जस्तो नजरले हेर्छन् त्यो देख्दा मलाई आफूसँग घृणा लाग्छ। मलाई उनीहरू हरेक दिन आँखाले बलात्कार गरिरहेका छन्। उनका श्रीमान सुरुमा त केही हच्किन्छन्, तर नाङ्गेलीका आँखामा विद्रोहको यति भयङ्कर ज्वाला देख्छन् कि त्यसकारण उनी परास्त हुन्छन्। त्यसपछि उनी नाङ्गेलीलाई साथ दिनुको विकल्प रहँदैन। तिमीले लड्ने अठोट गरेको लडाईँ एकदमै कठिन छ, तर असम्भव छैन। नाङ्गेली, तिमी आवाज उठाऊ, बिस्तारै तिम्रो आवाजमा अरूले पनि आवाज मिलाउनेछन्, उनले नाङ्गेलीलाई भन्छन्। साथ पाएपछि उनको मनोबल ह्वात्तै चुलिन्छ। त्यसको अर्को दिन बिहान उनी स्तन नछोपिकनै आफ्नो सहेलीसँग दाउरा खोज्न निस्किन्छन्। दाउरा खोजेर घर फर्कँदै गर्दा उनले सेतो वस्त्र धारण गरेका दुईजना ब्राह्मणले उनीहरूको बाटो छेक्छन् र एउटाले नाङ्गेलीलाई सोध्छ, तँलाई थाहा छैन निच जातिको महिलाले स्तन छोप्नु गैर कानुनी हो भनेर? उसले नाङ्गेलीलाई हप्काएर स्तन देखाएर हिँड्न निर्देशन दिन्छ। नाङ्गेली आफ्नो अठोटबाट कति पनि नडराइकन पछि हट्दिनन्। उनले कपडा लगाउनु पाउनु आफ्नो अधिकार हो भन्दैमा मान्छेसँग प्रतिवाद गर्छिन्, तर त्यो मान्छेले उनको कुरा सुन्दैन, उनलाई हातपात गर्न खोज्छ। नाङ्गेलीले त्यसको प्रतिकार गर्छिन्। प्रतिकार स्वरूप उनले उसको अनुहारमा थुकिदिन्छन् र आफ्नो बाटो लाग्छिन्। आफ्नो अनुहारमा एउटा निच जातिकै महिलाले थुक्दा उसलाई अपमानबोध हुन्छ र उसको अहममा चोट पुग्छ। उसलाई रिसले सहन नसक्नुहुन्छ र उसले गाउँको मुखियालाई लिएर त्यही रातको नाङ्गेलीको घरमा पुग्छ। मुखियाले स्तन छोप्नु गैर कानुनी हो भन्दै आइन्दा यसो नगर्न र गरेको भेटिए मुलाक्रम तिर्नुपर्ने भनेर आफ्नो निर्णय। नाङ्गेलीलाई मुखियाको निर्णय स्वीकार्य हुँदैन। उनले विद्रोह गर्ने अठोट गर्दा नै स्तन पनि छोप्ने र कर पनि नतिर्ने सोच बनाएकी हुन्छन्, तर आफू अल्पसङ्ख्यक भएकोले उनीसँग कर तिर्नुको विकल्प हुँदैन। उनी मनम पनि मुखियासँग एक महिनापछि मुलाक्रम तिर्न सहमति हुन्छन्। उनले त्यसपछि स्तन छोप्न थाल्छिन्। महिनैपिच्छे कर तिर्ने सहमतिमा एक महिना बित्छ। अर्को दिन एक बिहानै मुखिया कर उठाउन नाङ्गेलीको घर आइपुग्छ। त्यस बखत नाङ्गेलीका श्रीमान घरमा हुँदैनन् र घरमा उनी एक्लै हुन्छन्। मुखियाले करको रकम तय गर्न मुखबाट र्याल काट्दै उसको स्तन छुन्छ र कर निर्धारण गर्छ। त्यसपछि मुखियालाई एकैछिन कुर्न भन्दै नाङ्गेली घरभित्र पस्छिन् र अघि नै देखि आगोमा तताइराखेको हँसिया लिन्छन् र ज्वाला झैँ तातो हँसियाले आफ्नो दुवै स्तन काटेर एउटा पातमा राख्छिन् र बाहिर आएर त्यो पात मुखियातर्फ पसार्दै पीडा मिश्रित आवाजमा भन्छन्, ल लिनुस् मेरो दुवै स्तन। स्तनै नरहेपछि अब कर पनि तिर्नु पर्दैन होला नि। छातीबाट रगतको धारा बगाउँदै आलो घाउ लिएर निस्केकी नङ्गेलीलाई देखेर मुखिया र ब्राह्मण डराउँदै भाग्छन्। यता नङ्गेली भने स्तन काटिएको पीडाले सहन नसकेर प्राण त्याग गर्छिन्। काम सकेर बेलुका घर फर्किँदा नङ्गेलीलाई रगताम्य भएर ढलेको देख्दा उनका श्रीमानको होस हवास उड्छ। नङ्गेलीलाई यसो गर्लिन् भनेर उनले कल्पना समेत गरेका हुँदैनन्। उनी त जसरी हुन्छ करका लागि पैसा कमाउन लागि परेका हुन्छन्। उनी पत्नी शोकले विक्षिप्त हुन्छन्। नाङ्गेलीसँग आफूले गरेको बाचा उनको आँखै अगाडि झलझली आउँछ। श्रीमतीका अठोटहरू र त्यसमा आफूले साथ दिन्छु भनेर गरेका बाचाहरू सम्झेर उनी झस्कन्छन्, दुखी हुँदै जान्छन्। उनले छर छिमेकसँग मिलेर नाङ्गेलीको शवलाई सद्गतका लागि घाटमा नाङ्गेलीको शवमा दागबत्ती दिन्छन्। नाङ्गेलीलाई आँखै अगाडि जलेको देख्दा उनलाई सहनै नसक्ने पीडा हुन्छ। सँगै बिताएका सम्झनाहरू तछाड मछाड गर्दै आउन थाल्छन्। सबैभन्दा धेरै नाङ्गेलीलाई साथ दिन्छु भनेको गरेको बाचा घरिघरि याद आउँछ उनलाई। उनमा बाँच्नुको कुनै अर्थ छैन भन्ने वैराग्य पलाउँछ। उनलाई बाँच्न मनै लाग्दैन। उनी आफूलाई त्यही आगोमा होम्छन्। नाङ्गेलीले सुरु गरेको आन्दोलनमा एकबद्धता स्वरूप उनले आफ्नो ज्यानको आहुति दिन्छन्। भनिन्छ, आफ्नो श्रीमतीको मृत्युमा सती जाने उनी पहिलो पुरुष हुन् रे। नाङ्गेली र उनका श्रीमानले सल्काएको विद्रोहको आगो बिस्तारै डढेलो बन्यो र सबैतिर फैलिँदै गयो। आन्दोलनमा सबै दलित समुदायहरूको साथ पाउँदै गयो। मुलाक्रमलाई लिएर सम्पूर्ण दलित समुदाय जागेर श्रृङ्खलाबद्ध रूपमै आन्दोलन गर्न थालेपछि केरला प्रदेशका राजालाई ठुलै दबाब पर्यो। अन्ततः सन् 1959मा यो नियम खारेज गरियो। यसरी अन्याय र असमानता विरुद्ध ज्यानको बाजी लगाएको नाङ्गेलीको कारुणिक यथार्थ आधुनिक धेरै दलित योद्धाको जस्तै नाम पनि उनको इतिहासमा अटाएको छैन। नाङ्गेलीले कथित उपल्लो जातका शासक तथा मानिसहरूले इतिहासको गर्तमा दबाएका छन्। प्राणकै आहुति दिएर आफ्नो अधिकारका लागि जुटाएको साहस आफैमा उदाहरणीय छ। यसका लागि योद्धा नाङ्गेलीलाई सलाम।